Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुराचारको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई साँझ 6:14 सभामुख निवासबाटै पक्राउ गरी लगिएको हो। उनलाई एक रातो कारमा लगिएको हो। पक्राउ परेका महराको प्रहरीले अनुसन्धान प्रक्रिया आइतबारबाटै थाल्ने भएको छ। पक्राउ परेसँगै उनले संसद पद पनि निलम्बनमा परेको छ। यसअघि उनले सभामुख पदबाट दिएको राजीनामा स्वीकृत भइसकेको छ। नेपालको इतिहासमा बहालवाला उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारणबाट पक्राउ परेको यो पहिलो घटना हो। सरकारी निवासबाटै उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारण पक्राउ परेको पनि यो पहिलो घटना हो। महरालाई पक्राउ गरी किटानी जाहेरी दिएको बानेश्वर प्रहरी विभाग प्रभाग लैजाने तयारी भएको थियो, तर पछि उनलाई सिंहदरबार प्रहरी वृत्तमा राखिने गरी लगिएको छ। महरा हिरासतमा आफ्नै गाडीमा जाने जिद्दी गरेका कारण उनलाई नियन्त्रणमा लिएर पनि बाहिर निकाल्न ढिला भएको हो। देशभर दशैंको माहौलमा आफन्तहरू भेटघाटमा रहेका बेला महरा भने दशैंका बेला हिरासतमा दशैं मनाउन बाध्य भएका छन्। काठमाडौँ जिल्ला अदालतले आइतबार महरा विरुद्ध पक्राउ पुर्जी जारी गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको हो। अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले महरालाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। पीडित महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा शनिबार जबरजस्तीकरणी उद्योगमा उजुरी दिएपछि प्रहरीले महरालाई पक्राउको लागि तयारी गरेको थियो। पक्राउ गर्ने गृहकार्य विषयमा प्रहरीले गृहमन्त्री रामबहादुर थापासँग परामर्श गरेको थियो। गत आइतबार असोज 12 गते राति महराले आफूलाई बलात्कार गरेको भन्दै हाम्रा कुरा मार्फत रोशनी शाहीले सोमबार असोज 13 गते खुलासा गरेकी थिइन्। लगत्तै मङ्गलबार असोज 14 गते नै विभिन्न दबावमा परी आफूलाई बलात्कार नभएको भन्दै हाम्रा कुराका सम्पादकलाई सामाजिक सञ्जालमा आरोपित गरेकी थिइन्, तर पछि उनको सामाजिक सञ्जाल पनि अरू नै व्यक्तिले चलाएको प्रमाणित भएको थियो। स्रोतका अनुसार घटना भएको छैटौँ दिन बानेश्वर प्रहरी वृत्तमा भएको लामो छलफलपछि उजुरी दर्ता भएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको छ। महरा स्वयंले पनि हाम्रा कुरालाई आफू महिलाको कोठामा गएको बताएका थिए। आफूमाथि बलात्कार आरोप लागेपछि महराले सोमबार सङ्घीय संसदको सभामुख पदबाट राजीनामा दिएका थिए। महरामाथि लागेको आरोप पुष्टि भएमा उनलाई 30,000 जरिवानासहित 3 वर्ष कैद हुन सक्ने व्यवस्था छ। सरकारी वकिलको कार्यालय तथा अदालत खुलेपछि उनको कानुनी प्रक्रिया अघि बढ्नेछ। यसअघि उनलाई नियन्त्रणमा लिन उपसभामुखले अनुमति दिएकी थिइन्।